स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
आज तपाईँहरूको यो कार्यक्रम आज समाप्त भयो है।
न्यायिक प्रक्रिया सकिएको छैन। सरकार पूर्ण रूपमा अन्धो र बहिरो हुँदा हामीले धरना भने त्याग्यौँ।
आज कति दिन बस्छ तपाईँ धरना बस्नु?
आज 45 दिन भयो।
45 दिन भयो। अब चाहिँ तपाईँ न्याय प्रक्रियामा अगाडि बढ्नु, अदालत प्रक्रिया
हजुर, अब अदालती प्रक्रियामा जान्छौँ। हामीलाई विश्वास छ सर्वोच्च अदालतदेखि राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेको छ संविधानले। यदि यो सर्वोच्च अदालतले संविधानको व्याख्या गर्छ भने त्यो सार्वभौम सत्ता र राजकीय सत्ता गृहमन्त्री श्री आदरणीय नानकाई श्रेष्ठ, नन्दराज उपध्याय र पुष्पकमल दाहाल प्रचण्ड र जय महाकाललाई समान होला त्यो सार्वभौम सत्ताको शब्द।
अब कहिले जानुहुन्छ तपाईँहरू?
हामी पर्सि जाँदैछौँ। पर्सि बिहान 10 बजे लोकतन्त्रलाई चाहिँ सुदृढीकरण गर्नुको लागि जाँदैछौँ। यो त लोकतन्त्र हो नि।
तपाईँलाई विश्वास छ?
विश्वास छ अदालतप्रति, किनभने अदालत भनेको अन्तिम आशा हो, अन्तिम किरण हो। अदालत भनेको न्यायको व्याख्याता हो। शक्ति पृथकीकरण सिद्धान्तमा न्यायको हक ठुलो हुन्छ। कार्यपालिकाले पनि न्यायको अगाडि केही लाग्न सक्दैन। त्यसैले सर्वोच्च अदालतको विश्वास छ। त्यही विश्वासलाई टेकेर हामी विदेशमा भएका नेपाली नागरिकलाई मतदानको पहिलो अवहेलना मुद्दा लिएर जाँदैछौँ। त्यसपछि अरू मुद्दा पनि लिएछौँ। विशेष गरी पर्सि हामी अवहेलना मुद्दा लिँदैछौँ।
हजुरको यो अभियानमाथि जय महाकाल अन्तिमसम्म सपोर्ट गर्नुहुन्छ हजुरहरूलाई?
मलाई गर्छन् जय महाकालले। आज 45 दिनसम्म जय महाकाल डगेन। मलाई नडग्नुहोस् है नन्दराजजी भनेर हाम्रो श्री सर्वोदय अध्यक्षज्यू लीलानाथ भण्डारी, हाम्रो अशोक विक सर लगायतले नडग्नुहोस् है नन्दराजज्यू, हामी छौँ तपाईँको पछि भन्नुभयो। अब न्यायिक प्रक्रियामा पनि हामी एक ढिक्का छौँ। हामी 17,000 सदस्य भएको जय महाकालको हामीलाई साथ छ। त्यसैले हामी न्यायको अगाडि चाहिँ जय महाकाललाई लिएर जान्छौँ र हामी डग्दैनौँ। जसरी पनि लोकतन्त्रले न्याय पाउँछ होइन, जबसम्म न्याय पाउँदैन त्यति बेलासम्म हामी न्यायिक प्रक्रियाको लागि बारम्बार अदालत धाउनेछौँ। सरकारले न्याय दिएन, सरकार यो देशमा छैन, पूर्ण रूपमा सरकार छैन। सरकार छ, कहाँ छ थाहा छ? आफ्नो छोरीको लागि सरकार छ, आफ्नो सहकार्य गर्ने शेरबहादुर देउवाको लागि सरकार छ, आर्जु राणाको लागि सरकार छ, आफ्नो इष्टमित्र सुकिला मुकिला कुलीन वर्गको लागि सरकार छ। हामी सर्वसाधारणको लागि सरकार रहेनछ भन्ने पूर्ण स्पष्ट भयो। यो सरकार यो देशलाई आफ्नो पेवा मानेर हाम्रो मागलाई चाहिँ आज खुट्टाले कुल्च्यो यो सरकारले। यही सरकार विरुद्ध हामी अदालतमा जाँदैछौँ र यही सरकारलाई घुँडा टेकेर अदालतमा यो नन्दराज र जय महाकालसँग माफी मागोस् यही सरकारले भनेर हामी भन्न पनि चाहन्छौँ।
जबसम्म सरकारले माफी माग्दैन र जबसम्म सरकारले हजुरको माग पुरा गर्दैन, आज यो माइतीघर मण्डलाबाट उठिसके तापनि हजुरको यो आन्दोलन जारी छ।
हाम्रो आन्दोलन जारी छ, दबाब पूर्ण तरिकाले हामी जारी गर्ने नै छौँ। न्यायिक
दबाब कतिको आइरहेको छ हजुरलाई?
दबाब माथिबाट हामीलाई आएको छैन, हामीले दबाब दिइरहेका छौँ। के अरे सरकार पूर्ण रूपमा छैन भन्ने हामीलाई निर्क्योल भयो। अब मात्र विश्वास भनेको अदालतको छ। अदालती प्रक्रियाद्वारा अघि बढ्यो भने तपाईँले अघि भन्नुभयो सरकारले माफी माग्नु भनेको primary election, right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदानको नैसर्गिक अधिकार दिनु हो। यदि होइन भने त्यो संविधानको स्वतन्त्र शब्द, निष्पक्ष शब्द, सार्वभौम शब्द नेताले आफ्नो भाषणमा मात्र प्रयोग गरेका हुन् भने त्यो नेताकै लागि पनि भारी पर्छ। र यी यदि पर्यो भने व्यक्तिवादी रूपले जसले यो विधेयकलाई पास गर्न दिएन हामी ती व्यक्ति विरुद्ध, नेता विरुद्ध पनि मुद्दा हाल्छौँ। आज 45 दिनसम्म सत्ता स्वार्थको लागि उनीहरूले हामीलाई हेरेनन्। यदि उनीहरूको सत्ता गुम्थ्यो भने उनीहरू अवश्य नै आएर नन्दराजी हाम्रो सत्ता गुम्न लाग्यो, तपाईँहरूका यति सांसद छन् भनेर भिख माग्नुहुन्थ्यो होला। तर हामीसँग सांसद नभएको कारणले, हामी भुइँ नागरिक भएको कारणले, हामी चाहिँ एउटा सडकमा हामीले न्याय मागिरहेको कारणले उनीहरूलाई हामीसँग मतलब भएन। तर यो सरकारले के चेतावनी दिन्छु भने एउटा झिर्कोले एउटा घरको आगो लाग्छ भने एउटा नन्दराज र जय महाकालले यो सरकारलाई माफी माग्न र न्याय प्रक्रिया दिन चाहिँ बाध्य पार्छ भन्न चाहन्छु।
अब हजुरहरूले जुन जय महाकाल र हजुरले जुन चालेको यो अभियान छ, यो अभियान छिटोभन्दा छिटो सफल होस् र हजुरको यो आफ्नो एउटा बुलन्द आवाज सरकारले छिटो सुनिदियोस् र यसलाई चाहिँ फलोअप हामी गर्दै गर्छौँ। अदालत गइसकेपछि फेरि हामी यसको समक्ष आउने नै छौँ। अहिले अन्तिममा केही भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने 8 दिनको दिनमा हामीलाई प्रहरी सरहरूबाट हामीलाई सहयोग भयो। बालेनले लात्तीले हान्दा ब्यारिकेडमा र लछार पछार गर्दा इन्सपेक्टर श्री आदरणीय मोहन सरको नेतृत्वमा हामीले सुरक्षा पायौँ। प्रहरी साथीभाइलाई धन्यवाद। दोस्रो कुरो, हामीलाई सहयोग गर्नुहुने मिडियाहरूलाई धन्यवाद र हामीलाई पूर्ण रूपमा सहयोग गर्नुहुने जय महाकाल युवा समूहलाई म नन्दराजको तर्फबाट धेरैभन्दा धेरै मुरी मुरी धन्यवाद। र यता हाम्रो म्यामहरू हुनुहुन्छ, हाम्रो पसलहरूको सबैले सहयोग गर्नुभयो, विशेष गरी हाम्रो यता पसलको म्यामले सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। सुरक्षाकर्मीहरूलाई धन्यवाद र सबैलाई धन्यवाद भन्दै आजबाट अझ यो न्यायिक प्रक्रिया दोहोरो रूपमा जान्छ भन्दै आन्दोलन स्थगित भएको होइन, माइतीघरमा बसाइ स्थगित भएको हो। किनभने एम्बुलेन्समा आएको बिरामीको दया लाग्यो, तर यो सरकारले दया मानेन। हामीले एम्बुलेन्सको बिरामीको दया मानेर आज हामीले आन्दोलन अन्त्य गर्दैछौँ। हस् त, धन्यवाद।